नमस्कार। ल आज हामी रामकोट गाउँमा ढोटे खेल्न आएको, हिजो बेलुका आएको हामी। ईश्वर दाई, भाइ दाई, म, अमृत दाई अनि शशि। यहाँ शशीको सिलडाँडी होम्समा बसियो। अनि बेलुका एकछिन कुबिन्डे गरेर नि आइयो। हाम्रो नानी माया दिदीको नरेश मामुको दोहोरोमा गएर नि आइयो। अब यहाँ बिहान उठेको, आज एकदम मौसम क्लियर छ, हिमाल नि सट्ट देखिएछ आज। हिजो बेसरी जाडो भयो। अब उठेर चिया खाएर अब चाहिँ नि ढोटे खेल्ने कार्यक्रम अब सुरु हुन्छ एकछिनपछि 9 बजेपछि। यो हाम्रो रामकोट गाउँ, यो हाम्रो शशी भएको सिलडाँडी होम्स।
करम छैन, करम छैन, करम बिरयानी स्याहार छ
नि। ल हाम्रो भाइदाले यहाँ तरवार बनाउनु लाग्छ है, कसरी बनाउँदै हेरौँ अब। ल हामी ढोटे खेल्दा खेल्दा अलिक थाकेर विश्राम, अब खाजा खाएर मात्रै।
थाकेर विश्राम नभन्नु, कहाँ खाजा खाएर ढोटे खेल्छ?
खाजा खाएर अब ढोटे खेल्ने फेरि अब।
कहाँ हुन्छ? चाहिने कुरो पो गर्नुपर्छ। हामी भर्खर वनमा गएर सबै काटेर आएको भन्नु न।
हिजै काटेको नगराउने यार, झुट त बोल्नुहुन्न कि भाइ यार। सुदन गुरुङको सरकारमा कहाँ झुट बोल्छ तिमी यार। आमापार्टीको उपस्थिति अलिक कम भयो आज, 2, 4, 6 जना, 7 जना मात्रै भयो। बाबुपार्टी नै अलिक कम्ती नै छ। आज मौसम पनि बेसरी खुलेको अवस्था। आज पोखरा छर्लक्क देखेको छ, हिमाल पनि बिहानको सर्लक्क देखेको थियो। अहिले बादल छ।
आमा पार्टी खाना बनाउने, बाबु पार्टी दाल।
ल, वान चिकन टु आइटम हो।
Four item. आजबाट साइली माइली होमस्टे।
आम्मा, ल
साइला साइली हरायो। साइला साइली धेरै भयो। अब फेरि अर्को नाम नि चलाइदियो भने त फेरि अब साइली माइली अर्को नाम नि चलाउनु पऱ्यो नि, होइन माइली बहिनी?
सबै आयो, छुट्टी सबै। ल है, हाम्रो कान्छाले अघि
तिमी कारबाहीमा परेको अवस्था।
कारबाहीमा परेको क्याच भयो, क्याच भयो है मोबाइलमा। दुईजना बुढाले यतै बसी बसी।
मलाई भन्छ।
है दाइ।
गुर्जो यता सुन्नु न, गुर्जो कमसेकम आधा सकिदियो होला के।
चेस है।
सिस्टम थाहा छैन भने ब्याक गरेर ठुलो पुऱ्याएर
सिस्टमै थाहा छैन भन्थ्यो।
यसलाई लादो क्या, लाम्दा झ्याम झ्याम भन्यो मैले।
अलिकति अलिकति उस भएको भए उकालो उक्लिसक्यो।
यसलाई के भन्छ?
त्यसो आम्नी बेला भइसक्यो।
आतमलाई दिएँ भनेको मैले। झ्याम त भन्यो के अरे, त्यो अलि मारा थियो नि त।
हिजो सबैलाई झ्यामझ्याम भएको थियो के को?
ससीले फेरि यताबाट हिँड्यो भने है, गएको त म त टाढा जस्तो देखेँ यार।
एक हालेर उक्लिनु नि त
त्यो उता क्या, त्यो कच्ची बाटोबाट गाडी त त्यो एडभेन्चर बाइक जति त हो।
गुर्दुमा सिस्टम थाहा छैन तिमीहरूलाई भन्ने।
गुर्दुमा।
फेरि ठुलाको नि चौतारी भन्दा उता, चौतारी भन्दा अलि उतैबाट पिकअप
चौतारीसम्म चाहिँ पुग्यो क्या।
चौतारीको छेउ पुगेको।
चौतारीमा पुग्यो। शनिबार आइतबार छुट्टी
आइतबार छुट्टी हो।
500 लागेको दूर हो नि त अन्त। तर अब यो पर्मानेन्ट हुन्छ क्या। किन भन्नु न, किन भन्नु न, खास भने शुक्रबार कामै हुँदैन है। शुक्रबार त यसो जाने हो, हाजिर लाउने हो।
शुक्रबार नि कम्पलसरी।
स्कुल त अब
के थियो क्या मैले? ल बधाई छ मैले।
अहिले त पुरा त्यो पोखराको त्यो जेब्रा क्रसिङ छ नि, त्यहाँ पुरा बिरामीहरू
सिकाउनलाई।
सालमा 3 महिना पढाएर
पुरा सेफ्टी लगाएर
सिक्नु काममा लाउनुपर्छ।
अब 5 गतेसम्म 5 गतेसम्म त्यो जाँच भन्ने हुन्छ नि, त्यो गर्न नपाउने।
सानो अलिकति मासु।
उनीहरूलाई उसबाट अरूबाट चाहिँ तालिम गर्दै त्यही जाँच हुन्छ। अनि 6 कक्षाबाट बल्ल इक्जाम सुरु हुने भयो। होइन नातिकेटो, होइन होइन। यहाँ बसेर बिहान यहाँ टिन खेल्न जाऊँ भन्दो रहेछ। बजारमा लिएर आउँथ्यो, हामी नउठ्दै टिन खेलिराख्ने।
जुडुको उठ्यो हिँडिहाल्ने नि।
टिन खेल्ने।
त्यसो चाहिँ माइला गएको नि, यहाँ त आएको त।
के हो यो?
घर बहिनी भान्जी बुहारी छ, थुनेर आएको।
फेरि बाँधेर राखिहाल्ने।
यो छोडेर मलाई घाटा बिहान नि हैरान सुरु गर्ने हो।
भनिदिनु त।
हजुर, ए अँ।
होइन, यो छोड्नले मलाई यति घाटा छ।
एकदम घाटा लाग्यो मलाई भनेको नै छ।
के घाटा लगाएर जस्तो नि छोडेर।
यो छोडेपछि अब त यहाँ
हिँड्नै पाएन नि त।
आसी खान मन लाग्छ। प्रकाश र उसलाई चाहिँ अहिले सधैँ
प्रकाश र सम्मुख हो।
म कुमिन्दै नि उनीहरूलाई।
धेरै एक्टिभ मान्छे।
कान्छाले त भन्थ्यो, मैले निकालिनँ।
होइन, जसले भने कृष्ण दाइ चाहिँ एकदम एक्टिभ हुन्छ कि मान्छे। अलिकति नौलो मान्छे देख्ने बित्तिकै जे भने गएर क्या खाना यो खाना। उसले चाहिँ त्यति चाहिँ एकदम राम्रो काम गरेको भयो। त्यो त अब परबाट आयो नि ज्वाइँले क्या खाना आएन, उसले लिएरै जाने क्या खाएन भने।
मान्छे त यति एक्टिभ हो कि भुमबाट पुगीसम्म त्यो माइक नगरमा चढ्दैन नि, भाडा उठाइसक्ने मान्छे त्यस्तो यति एक्टिभ हो।
पछि त जस्तो भए पनि होइन।
छ्याइ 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 बनाएछ त।
मोबाइल पाउँदै हिँड्दा।
यो मान्छेले पछि पठाएर हिँडेर
को हिर्कायोलाई हामीले मान्न आउनु भनेर।
सिग्नल नपाए त उसले पनि केही गरेन नि त।
पेतेलाई पनि त्यही भयो भन्दै थियो। ल उठ्यो है त भाउजू।
फोन हाल्नु न, माइला किन हाल्नु?